नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
दलका नेताहरू उपनिर्वाचनमा केन्द्रित, निर्वाचन क्षेत्रमा नेताहरूको दौडधुप तीव्र, आफ्नो पक्षमा माहौल बनाउन व्यस्त, चुनाव जित्ने आआफ्नै दावी।
देशको अस्तित्व संकटमा रहेको नेकपा प्रवक्ता विश्वकर्माको दावी, मुलुकको राजनीति देश र जनताका लागि नभई दलका नेताहरूको स्वार्थमा केन्द्रित रहेको जिकिर।
कैलालीको अत्तरियाका अधिकांश सामुदायिक वन अतिक्रमणमा सरकार पनि अतिक्रमित जग्गामा पक्की संरचना निर्माण कार्यलाई प्रोत्साहन गर्दै।
भारतीय कांग्रेस नेता राहुल गान्धीलाई सुरतको सेसन कोर्टबाट ठूलो झड्का, सांसद पद जोगाउने पुनरावेदन खारेज।
र थ्री स्टार क्लब सहिद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लियो। हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभातर्फ रिक्त रहेका तीनवटा निर्वाचन क्षेत्रमा आगामी वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। 3 दिनपछि हुन लागेको उपनिर्वाचनलाई मूलधारका दलहरूले प्रतिष्ठाकै विषय बनाएका छन्। दलहरूले आआफ्ना पक्षमा माहौल बनाउन युवा नेताहरूदेखि शीर्ष नेतासम्मलाई निर्वाचन क्षेत्रमा उतारेका छन्। यद्यपि बलियो सङ्गठन, पुरानो विरासतका बावजुद गठबन्धनका उम्मेद्वारहरूलाई नयाँ दलहरूले चुनौती दिने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
दलहरूले उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाउँदा निर्वाचन हुने क्षेत्रको माहौल तातेको छ। उपनिर्वाचन हुने चितवनमा त गठबन्धन र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक फरक स्थानमा एकै समयमा अन्तिम सभाको आयोजना गरेका छन्। गठबन्धनलाई सबै क्षेत्रमा चुनौती दिने ठानिएको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय स्तरका नेताहरू समेत निर्वाचन क्षेत्र केन्द्रित बनेका छन्। आफआफ्नो पक्षमा माहौल बनाउन दलहरू लागिरहँदा चुनावी क्षेत्रमा नेताहरूको भिड नै लागेको छ। सत्ता गठबन्धन, नेकपा एमाले र नयाँ दलहरूबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने ठानिएको भनिए पनि दलहरूका भने आफआफ्नै दाबी छन्। निर्वाचन हुने क्षेत्रमा देखिएको चुनावी माहौलले उम्मेद्वार र दलहरूलाई मात्रै तानेको छैन, आम मानिसको चासो समेत ती क्षेत्रमा रहेको छ। यसअघि निर्वाचन जितेकाले नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीलाई एक एक निर्वाचन क्षेत्र जोगाउनु पर्ने चुनौती छ। नेकपा एमाले भने यसअघिको निर्वाचनमा कुनै पनि क्षेत्र नजितेकाले यसपालि जित हासिल गर्दै सङ्ख्या बढाउने रणनीतिमा छ। चासोमा रहेको मधेसमा कसले वर्चस्व जमाउने भन्नेमा एक अर्काबीच अस्तित्वको लडाईँ लडेका जनमत पार्टीले यसपालि समेत उपेन्द्र यादवलाई जसरी पनि हराउने अभियानमा लागेको छ। 12-2 पुगेर सत्ता गठबन्धनका दलहरूले उपेन्द्र यादवको पक्षमा मत मागे पनि बढ्दै गएको जनमत पार्टी र स्वतन्त्र पार्टीको क्रेजलाई रोक्न उपेन्द्र यादवलाई चुनौती छ।
तनहुँमा पनि राम्रो बहुमत साथ हामी जित्छौँ। अब चितवनमा पनि हाम्रो उम्मेदवार छ। चितवनमा हिजोको परिस्थिति छैन, अहिले धेरै राम्रो छ हैन। धेरै उतार चढाव यो बीचमा धेरै के अरे अब घटनाक्रमहरू भएको छ र मतदाताले राम्रोसँग त्यो घटनाक्रमलाई हेरेको छ, बुझेको छ, पढेको छ हैन। त्यसले कुरा गर्दाखेरि अब योग्यता पुगेको नपुगेको मान्छेलाई हेरेर भोट हाल्छ र हामी 12मा पनि हाम्रो गठबन्धनले जित्छ।
मङ्सिरमा सर्वाधिक मतान्तरसहित विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पहिला पाएको मत जोगाउन चुनौती छ। लामिछानेकै कारण उपनिर्वाचन गर्नुपर्ने अवस्था आएको भन्दै उनको आलोचना समेत भइरहेको छ। उनलाई निर्वाचन जित्न र पहिलाको जनमत जोगाउन चुनौती छ। यद्यपि आफूहरू सफल हुने पार्टीका नेताहरूको दावी छ।
तिनै क्षेत्रमा अब्बल उम्मेद्वार, जान्नेलाई छान्ने उम्मेद्वार हाम्रो रणनीति अन्तर्गत नै अब्बल उम्मेद्वार भएका कारणले र घन्टी सबैतिर पुगिसकेको कारणले पनि हामी यो तिनवटै क्षेत्रलाई चाहिँ जित्छौँ भनेर हामी ढुक्क छौँ।
तनहुँमा नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, नेकपा एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेबीच त्रिपक्षीय चुनावी भिडन्त हुँदैछ। लामो समयदेखि काङ्ग्रेसको गढ मानिँदै आएको तनहुँ 1मा यसपालि काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका स्वर्णिम वाग्लेले चुनौती दिएका छन्।
2070 सालपछिका निर्वाचनमा काङ्ग्रेसलाई टाउको दुखाइको विषय बनेका गोविन्दराज जोशी समूहले पनि स्वतन्त्र पार्टीलाई समर्थन गर्ने सङ्केत गरेपछि काङ्ग्रेसले पुरानो जित फर्काउन झनै सकेस परेको छ। प्रहरीमा हुँदा राम्रो छवि बनाएका सर्वेन्द्र खनाल एमालेबाट उम्मेद्वार बनेका छन्। मङ्सिरको निर्वाचनमा काङ्ग्रेस र एमाले बीच जम्मा 5000को मतान्तर रहेका बेला यसपालि तनहुँका काङ्ग्रेस विभाजित भएको र एमालेको मत विभाजित नहुने भन्दै यसपालि चुनाव जित्नेमा एमाले ढुक्क देखिएको छ।
वैशाख 10 गते चितवन, तनहुँ र बारामा उपनिर्वाचन हुँदैछ। तिनटै क्षेत्रमा नेकपा एमाले एक्लै निर्वाचनमा अगाडि बढिरहेको छ। त्यहाँ पनि उहाँहरूको चाहिँ गठबन्धनको तिनै क्षेत्रमा चाहिँ 10 दलीय गठबन्धन उत्रिएको छ। हामीलाई विश्वास छ तिनै क्षेत्रमा 10 दलीय गठबन्धन नराम्रोसँग पछारिनेछ र नेकपा एमाले शानदार विजय गरेपछि चेट खुल्छ।
सबैले आफआफ्नै पार्टीका उम्मेद्वारले जित्ने दावी गरे पनि पछिल्लो समय राजनीतिक दलप्रति जनताको बढ्दै गएको वितृष्णा, मतदाताले पुरानो दलको विकल्पमा नयाँ र वैकल्पिक अनुहारलाई रोज्ने प्रवृत्ति बढ्दै जाँदा मतदाताले हालेको मतगणना नगर्दासम्म कसले जित्छ यसै भन्न सक्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले देशको अस्तित्व सङ्कटमा पर्न लागेको दावी गरेका छन्। सत्ता र कुर्सीको स्वार्थका निम्ति विदेशी शक्तिहरूसँग सौदाबाजी गर्ने प्रवृत्तिले मुलुकको अस्तित्व सङ्कटमा परेको प्रवक्ता विश्वकर्माको तर्क रहेको छ। देशमा व्याप्त राजनीति देश र जनताका लागि नभई नेताहरूको स्वार्थमा मात्रै केन्द्रित रहेको प्रवक्ता विश्वकर्माको दावी रहेको छ। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले देश असाध्यै सङ्कटापूर्ण अवस्थामा रहेको दावी गरे। उनले देशको अहिलेको जस्तो सङ्कट विगतमा कहिल्यै नभएको पनि बताए। उनले एमसीसी प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सिमाना मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको दावी गरे। उनले सत्ता र कुर्सीको स्वार्थको निम्ति विदेशी शक्तिहरूसँग सौदाबाजी भइरहेको आरोप पनि लगाए।
देश असाध्यै सङ्कटपूर्ण घडीमा छ। यति धेरै सङ्कट देशको जीवनमा कहिले पनि आएको थिएन। अझ भन्ने हो भने त के हुन्छ, पञ्चायती व्यवस्था भनेको, सामन्ती व्यवस्था भनेको एकदम ब्याकवर्ड व्यवस्था हो। ब्याकवर्ड व्यवस्थामा पनि यति सङ्कट आएको थिएन, त्यसका आफ्नै प्रकृतिका सङ्कट थिए, त्यस्तो छ। अझ म त कति भन्छु भन्दाखेरि 46 देखि चाहिँ 63सम्म आउँदा पनि यति सङ्कट आएको थिएन। यद्यपि त संसदीय प्रतिक्रियावादी व्यवस्था थियो, त्यो राजतन्त्रात्मक संसदीय प्रतिक्रियावादी व्यवस्था थियो। अहिले हेर्नुभयो भने 62 63देखि यतातिर आउँदा त्यस 10 वर्ष त्यत्रो जनयुद्ध गरेर जनयुद्ध लडेर आएका नेपाली जनता जो आफ्नो मुक्तिको तिनको चाहना थियो, नेपालमा त्यो बेलाको राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गरेर त्यसको ठाउँमा जनताको जनवादी व्यवस्था स्थापना, नयाँ जनवादी व्यवस्था स्थापना गर्ने उद्देश्य थियो। त्यसको निम्ति 10 वर्ष त्यत्रो कन्ट्रिब्युसन गरे। 19 दिनमा त्यत्रो आन्दोलन भयो। 19 दिनमा मात्रै एक दर्जनभन्दा बढी चाहिँ त्यो आन्दोलनमा।
प्रवक्ता विश्वकर्माले अहिलेको राजनीतिमा विचार, नीति, सिद्धान्त र नैतिकताको कुनै प्रश्न नरहेको बताए। राजनीति केवल सत्ता र कुर्सीको निम्ति गरिने षड्यन्त्रमूलक खेलको रूपमा स्थापित हुन पुगेको उनले बताए। उनले सत्ता र कुर्सीको स्वार्थको निम्ति विदेशी शक्तिहरूसँग सौदाबाजी भइरहेको आरोप पनि लगाए।
राजनीतिक दृष्टिले हेर्नुभयो भने अहिले के छ देशमा, राजनीति भनेको सत्ता र कुर्सीको निम्ति फोहोरीभन्दा फोहोरी, षड्यन्त्रभन्दा मूलकभन्दा षड्यन्त्रमूलक खेल गर्ने हो भन्ने स्थापित छ। त्यसमा कोही विचारको चाहिँ तपाईँको प्रश्न मेन छैन, राजनीतिको प्रश्न मेन छैन, सिद्धान्तको प्रश्न मेन छैन, आफ्नो नीतिको प्रश्न मेन छैन, नैतिकताको प्रश्न मेन छैन, संस्कारको प्रश्न मेन छैन। जसरी पनि चाहिँ कुर्सी, जसरी पनि सत्ता भन्ने यो दलाल पुँजीवादको चाहिँ यो क्यारेक्टर जो छ, यसले आफ्नो सत्ता स्वार्थ र कुर्सी स्वार्थको निम्ति विदेशी शक्तिहरूसँग ठुल्ठुला सौदाबाजी देश र जनताका विरुद्धमा गर्ने र देशभित्र एकपछि अर्को, अघि कमरेडहरूले पनि भन्नुभयो, जनताका विरुद्ध अपराध गर्ने र अस्थिरताको खेल गर्ने चाहिँ एकदम डरलाग्दो स्थिति यो छ।
पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय राजनीतिबारे प्रकाश पार्दै प्रवक्ता विश्वकर्माले विश्वका शान्ति राष्ट्रहरूको सङ्घर्ष दुश्मनीपूर्ण अवस्थामा पुगेको उल्लेख गरे। अमेरिका र चीन बीचको अन्तर्विरोधलाई नेपालले ठिक ढङ्गले विश्लेषण गर्न नसके नेपाल युक्रेनको अवस्थामा पुग्ने पनि उनले दावी गरे। प्रवक्ता विश्वकर्माले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा वैशाख 9 गते काठमाडौँको खुला मञ्चमा कार्यक्रम गर्ने जानकारी पनि दिए।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको समय निश्चित नभएको स्पष्ट पार्नुभएको छ।
बिहिबार वैशाख 5 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित रहे पनि मिति भने तोकी नसकिएको बताउनुभयो। उहाँले भ्रमणका क्रममा प्रधानमन्त्रीले राख्ने विषयहरू मन्त्रालयले प्राथमिकताका आधारमा सुझाव दिने पनि बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्याका कुराहरू प्राथमिकतामा पर्ने पनि बताउनुभयो।
भारत भ्रमण हुने भन्ने कुरा छ, तर त्यसको मिति फिक्स भएको छैन। त्यस कारणले गर्दाखेरिमा मिति फिक्स भएपछि नै अब नेपाल सरकारले एउटा छिमेकी राष्ट्रको, जुन हाम्रो भारत छिमेकी राष्ट्र छ, छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन्, त्यसरी अगाडि लैजाने कुरा हुन्छ र कति के कस्ता योजनाहरू समावेश गर्ने भनेर अन्तत त्यो प्रधानमन्त्रीज्यू क्याबिनेटले त्यसलाई स्वीकृत गर्ने कुरा हुने हुँदा अहिले ठ्याक्कै मिति चाहिँ फिक्स नभइसकेको भएको हुनाले अब तयारी त विविध चरणमा भइ नै राखेको कुराहरू भइहाल्यो। हाम्रो प्रायोरिटी छँदैछन् सबै, होइन? हाम्रो जलस्रोतको क्षेत्र छ, हाम्रो कम्युनिकेसनको क्षेत्र छ, अब थुप्रै कुराहरू पनि छन्। तिनी कुराहरूमा मन्त्रालयहरूले आवश्यक तयारी गर्ने नै छन्।
मन्त्री शर्माले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित भइसकेपछि छलफलका एजेन्डाहरू तय गर्ने बताउनुभयो। सरकारले राष्ट्रिय सतर्कता केन्द्र सञ्चालन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। वैशाख 5 गते बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै सरकारले दक्षिण कोरिया र चीनमा आयोजना हुने कार्यक्रममा सहभागी हुन महान्यायाधिवक्ता कार्यालयका 3 जनालाई स्वीकृति दिने, अजरबैजानको बाकुमा आयोजना हुने एसोसाई ब्याङ्किङ ग्रुप अफ एसडिएसको स्थलगत वार्षिक बैठकमा सहभागी हुन उपमहालेखा परीक्षक राममाया कुँवरलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लेखा परीक्षण बोर्डको सदस्यमा चार्टर एकाउन्टेन्ट भोजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
मन्त्रालयकै निर्णय छ, लेखा परीक्षण मान बोर्डको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट भोजराज पाण्डेलाई मनोनयन गर्ने निर्णय भएको छ। र अर्को पनि अर्थ मन्त्रालयकै छ, सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी श्री शङ्कर प्रसाद अधिकारीको संयोजकतामा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ। र अर्को प्रस्ताव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ, नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूह सहसचिव स्तरको चौथो बैठक मिति 2080 1/12 काठमाडौँमा आयोजना गर्ने भन्ने निर्णय भएको छ। र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जिल्ला समन्वय समिति प्युठानको नाममा दर्ता रहेको प्युठान जिल्ला साबिक विजयनगर गाविस वार्ड नम्बर 2 स्थित 0220 र 566 5631 रोपनी जग्गा सोही स्वास्थ्य कार्यालय प्युठानको प्रशासनिक भवन निर्माण गर्न उपयोग गर्ने स्वीकृति दिने निर्णय भएको छ। र त्यस भूमि।
मन्त्री परिषदले सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने, नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको चौथो बैठक आउने 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने तथा आयोजनाको निर्माण अवधि 2083 चैत्र मसान्तसम्म थप गर्ने निर्णय पनि गरेको छ।
मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बसन्त कुशवाहाले मध्य प्रदेश सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनु भएको छ। आज मध्य प्रदेश सरकारको कृषि मन्त्रालयले आगामी नीति तथा कार्यक्रम समावेश गर्ने योजनाको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको सरकार भएको भन्दै कुनै पनि बेला परिवर्तन हुन सक्ने उल्लेख गर्नुभयो। मन्त्री कुशवाहाले उपनिर्वाचनपछि सरकार परिवर्तन हुने देखिए पनि मन्त्रालयको गतिविधि कायम राख्ने बताउनुभयो। उहाँले मन्त्रालयको कृषि उपजहरूलाई बजारीकरण गर्न पालिका स्तरमा साना कृषि बजार स्थापना र निर्वाचन क्षेत्र अनुसार कोल्ड स्टोर बनाउने बताउनुभयो। उहाँले हरेक जिल्लामा भेटनरी एम्बुलेन्स सेवा उपलब्ध गराउने योजना रहेको बताउनुभयो।
गतिविधि बढ्नुपर्छ। यो नीति कार्यक्रमहरू अब म चेन्ज भए पनि जोसुकै आए पनि उहाँले यो गरिदिनुपर्छ, किनभने यो किसानको हितको लागि हो र मैले टाइम फ्रेममा काम गर्न खोजेको छु। आज वैशाख 7 गतेसम्म मैले यो दिएको छु। भोलि 8 गतेमा त को हुन्छ कसैको ठेगान छैन, तर वैशाख 15 गते लास्ट डेट हो पब्लिकले आफ्नो ओपिनियन दिने। त्यही भएर पब्लिकले जानकारी पाउन् कि मध्य प्रदेश कृषि मन्त्रालयले के गर्न खोजेको हो त, त्यो मैले जानकारी दिन खोजेको छु। पब्लिकले आफ्नो ओपिनियन दिन्छ र यसमा मोडिफाई पनि हुन सक्छ, यो अगाडि जान सक्छ। एउटा क्वेसन त्यो भयो।
रासायनिक मलको आपूर्तिलाई व्यवस्थित गर्ने भन्दै उहाँले आगामी आर्थिक वर्षमा संघीय मन्त्रालयले करिब 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने बजेट व्यवस्थापन गरेको जानकारी दिनुभयो। यसबाट मध्य प्रदेशले 1,50,000 मेट्रिक टन रासायनिक मल पाउने उहाँको भनाइ छ। तानसेन नगरपालिकाले हिजोबाट सुरु गरेको पाल्पा दरबार क्षेत्रका संरचना भत्काउने कार्य रोक्न उच्च अदालत तुलसीपुर बुटोलले आदेश जारी गरेको छ। पाल्पा दरबार परिसरका संरचना सम्बन्धमा उच्च अदालत तुलसीपुर बुटोल इजलासले छलफलका लागि बोलाएसँगै नगरपालिकाले संरचना भत्काउने कार्य रोकेको हो। दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने योजनाका साथ अगाडि बढाइएको संरचना भत्काउने कार्य सम्बन्धमा परमादेशका लागि निवेदन परेकाले तत्कालका लागि संरचना भत्काउने काम रोकिएको तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। उच्च अदालतले म्याद तामेल भई छलफलका लागि बोलाएकाले दरबार क्षेत्र भत्काउने कार्य तत्कालका लागि स्थगित गरिएको छ। तानसेन नगरपालिकाको कार्यालयलाई विपक्षी बनाई पेश भएको निषेधाज्ञा उत्प्रेषण परमादेश रिट निवेदनको 6 गते 4 बजे म्याद तामेल भई 7 गते छलफलका लागि बोलाइएकाले सो समय पश्चात हाललाई संरचना भत्काउने कार्य स्थगन गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन केवालीले जानकारी दिनुभयो। पाल्पा दरबार संग्रहालय परिसरमा तानसेन नगरपालिकाले निर्माण गरेका 12वटा घरेलु शिल्पकला बिक्री भण्डार कक्षका 13, रेडक्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल संगठनको 1, कर्मचारी मिलन केन्द्रका 3वटा घर टहरा रहेका थिए। सामान हटाएपछि घर टहरा भत्काउन सुरु गरिएकोमा हाललाई अदालतको पत्रपछि भत्काउने कार्य स्थगित गरिएको जनाइएको छ। सगरमाथा प्राइम समाचारमा पालो विश्रामको, विश्रामपछि कैलालीको अत्तरियाका अधिकांश सामुदायिक वन अतिक्रमणमा सरकार पनि अतिक्रमित जग्गामा पक्की संरचना निर्माण कार्यलाई प्रोत्साहन गर्दै। लागु औषध कारोबारी दुई विदेशी नागरिक पक्राउ, 1 केजी 80 ग्राम कोकेन बरामद, 2,33,28,000 रुपैयाँ बजार मूल्य रहेको प्रहरीको भनाई। र थ्री स्टार क्लब सहिद स्मारक डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लियो। हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कैलालीको अत्तरियाका अधिकांश सामुदायिक वन कब्जा हुने क्रम रोकिएको छैन। सामुदायिक वन अतिक्रमण गरेर दैनिक विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले कब्जा गर्न थाले पनि नियमन कहीँ कतैबाट हुन सकेको छैन। अत्तरियाका सामुदायिक वन सहकारीदेखि व्यक्तिसम्मले कब्जा गर्दै आएका हुन्। सरकार वन अतिक्रमण रोक्नतर्फ भन्दा पनि सामुदायिक वनमै पक्की भवन बनाउन बजेट बाँडिरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिमका पहाडी जिल्लाहरूको मुख्य प्रवेशद्वार रहेको अत्तरिया क्षेत्रको वन विगत केही वर्षदेखि धमाधम अतिक्रमण भइरहेको छ। सामुदायिक वन विभिन्न संस्था र व्यक्तिका नाममा अतिक्रमण भइरहेको हो। जिल्लाको गोदावरी नगरपालिका 1 इलाका प्रहरी कार्यालय मालाखोतीको दक्षिणी क्षेत्र दुर्गा मन्दिर रहेको वन क्षेत्र आधा भन्दा बढी व्यक्ति तथा संस्थाहरूले कब्जा गरेका छन्। वन क्षेत्र कब्जा गरेर होटलदेखि सहकारी संस्थासम्म ठूला ठूला भवन निर्माण गरिएका छन्।
सुरक्षा सामुदायिक वन क्षेत्र रहेको सो क्षेत्रमा साना किसान कृषि सहकारी संस्था लिमिटेडले भवन निर्माण गरेको छ। यस्तै अत्तरिया योग, पतञ्जलि योग समिति, ओम शान्ति लगायत दर्जनौं संस्थाहरू तथा व्यक्तिले समेत वन क्षेत्र कब्जा गरेर भवनहरू भाडामा लगाएको फेला परेको छ।
जुन प्रायोजनको लागि समुदायहरूलाई दिएको छ, उहाँहरूले आफ्नो कर्तव्यहरू पुरा गर्दै हुनुहुन्छ कि नै? जस्तै पर्यटनको लागि छुट्याएको छ भने त्यसमा पर्यटनको काम भइरहेछ या केही अफिस बनाएर केही अरू चिजहरू गर्ने काम भइरहेछ होइन। सबभन्दा पहिला त त्यो ठाउँलाई विभाजित गर्नु पर्यो, के पर्पजको लागि हो, के उद्देश्यको लागि उहाँहरूलाई छुट्याएको, त्यो चाहिँ मेन हुनु पर्यो। यहाँ कन्फ्युजन छ, वनको लागि छुट्याएकोलाई पर्यटनको नाममा गरिरहेको हुन्छन्, पर्यटन छुट्याएकोलाई गाई बाख्राको केही बनाउने बनाइरहेको हुन्छ, कसैले कुनै अफिस बनाइदिइरहेको हुन्छ होइन। त्यसले के हुन्छ भने यहाँको यो प्रकृति नासिनेको साथसाथै उपलब्धि केही पनि हुँदैन र सरकारको लगानी, सरकारले लगानी गरेको पैसाहरू यो पनि बेकारमा एकदमै नचाहिने ठाउँमा खर्च हुन्छ।
यति मात्रै होइन, वन अतिक्रमण गरेर अत्तरिया उद्योग वाणिज्य संघले भवन नै बनाइसकेको छ। यस्तै रेडक्रस सोसाइटी अत्तरिया सामुदायिक वनको भवन, मगर संघको भवन लगायतले अत्तरिया क्षेत्रको वन सखा पारेको छ। यस्तै जनयुद्धका अपाङ्गहरूका लागि बनाउन लागि भवन स्थानीयले विरोध गरेपछि जग हालेर छोडिएको छ। राजनीतिक आडमा अत्तरियाका सामुदायिक वन क्षेत्र पछिल्लो एक वर्ष यता धमाधम कब्जा भइरहेको स्थानीयहरू बताउँछन्।
राज्यका जो त्यो नियन्त्रण गर्न खटिएका कर्मचारी हुन्, सबभन्दा ठुलो कमजोरी उनीहरूको। त्यसपछि एउटा राजनीतिक संरक्षण। राजनीति कस्तो भइदियो भनेपछि मेरो मान्छे उसले जति गल्ती गर्यो भने मैले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा जो भावना दलहरूमा आयो नि, त्यसले गर्दाखेरि एउटा चाहिँ ठुलो कारण थियो। र सबै दलसँग सम्बद्ध छन्, काङ्ग्रेससँग सम्बद्ध छन्, एमालेसँग सम्बद्ध छन्, माओवादीसँग सम्बद्ध छन्, या अरू पनि कुनै त्यस्तो अलिकति अस्तित्वमा रहेको दलहरू छन् भने ती सबैको एउटा सञ्जाल छ, भित्रभित्र तिनीहरू एक ठाउँमा छन्। म हाने जस्तो गर्छु त रोए जस्तो गर भन्ने एउटा उखान छ हाम्रो होइन। त्यही उखान सेम के हो भने वनको विषयमा सार्वजनिक स्थलमा भाषण सबै राम्रो गर्छन्, तर भित्रभित्र सबैको च्यानल के छ भने ऊ मेरो मान्छे, ऊ तेरो मान्छे, एजेन्ट खडा छन् के।
तर वन डिभिजन कार्यालय भने मिलोमतोमा कुनै वन अतिक्रमण हुन नसक्ने दावी गर्छ। सरकारी लगानीमै निर्माण हुने संरचना भत्काउन अलि समय भएको डिभिजन वन कार्यालय धनगढीले जनाएको छ।
त्यस्ता संरचनाहरूलाई अब राज्यको एउटा पक्षलाई, एउटा निकायलाई ती आवश्यक पनि हुने, जनतालाई पनि आवश्यक हुने, वन कार्यालयले हटाउँदाखेरि राज्यको एउटा निकायले चाहिँ बनाएका संरचनाहरू अर्को निकायले हटाउँदा अलिकति समर्थन पनि नपाइने गाह्रो स्थिति हुँदो रहेछ। वन कार्यालय एक्लो हुने, तपाईँको पालिका पनि एकातिर हुने, अनि सँगसँगै तपाईँको व्यक्तिगत अतिक्रमण गर्ने पनि त्यतैतिर लाग्ने कि वन कार्यालयपट्टि कसैको पनि समर्थन नहुने खालको स्थिति भएर बिचबिचमा प्रयास चाहिँ गरेका छौँ। हामीले पक्की संरचनाहरू पनि भत्काएका छौँ, भत्काउनु चाहिँ पिल्लरहरू भत्काएका छौँ, जगहरू भत्काएका छौँ। त्यति गर्दा गर्दै पनि नियन्त्रण गर्नु चाहिँ सकिरहेको छैन। सबै निकायहरू, सरकारवालाहरू सबैको चाहिँ सहयोग र समर्थन रह्यो भने त्यस्ता संस्थागत संरचनाहरू हटाउन अथवा चाहिँ राज्यले अलग्गै कुनै व्यवस्था कानुन बमोजिम व्यवस्था गरिदियो भने राज्यका निकायहरूलाई चाहिने संरचनाहरूको लागि क्षेत्र छुट्याइदिए पनि हुन्थ्यो भन्ने कुरो हामीले उठाइराखेका छौँ।
अत्तरिया मात्र होइन, कैलालीमा राजनैतिक संरक्षण तथा वन कार्यालयमा कर्मचारीहरूको मिलोमतोमा दिनहुँ वन अतिक्रमण भइरहेको छ। वन अतिक्रमण रोक्ने नाममा सुकुम्बासी र घरबार विहीनका टहरा हटाउनमा मात्रै वन कार्यालय केन्द्रित हुन्छ। तर सरकारी लगानी र संरक्षणमा हुने यी अतिक्रमण हटाउनमा वन कार्यालय सधैँ मौन हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सडक निर्माणका लागि रानी धरान सडक विस्तार आयोजनाले धरान तरहराको चारकोसे जंगल क्षेत्रमा 6 लेनको सडक विस्तार गरिरहेको छ। तरहराको पानी पियादेखि सेउती पुलसम्म सडक भत्काइएको करिब 4 वर्ष भइसकेको छ, तर काम व्यवस्थित र छिटो नहुँदा यहाँ दैनिक जसो दुर्घटना हुने गरेको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
अन्तर्गत इटहरीदेखि धरानसम्म फराकिलो सडक बनाउनका लागि खनिएको सडक अति अव्यवस्थित भएकाले जंगलको बाटो दुर्घटनाको उच्च जोखिममा रहेको छ। दैनिक धरान इटहरी गर्ने दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटर चालकलाई जंगलको बाटो अहिले काल जस्तै भएको छ। सडक खनेर निकै फराकिलो पारिएको छ। सवारी साधन सञ्चालनका लागि सडकमा एकतर्फी हुनुपर्ने, अझ सडकमा पानी नहालेर डुङडुङती उड्ने धुलोले मोटरसाइकल र स्कुटरमा हिँड्नेलाई सास फेर्न नै समस्या हुने गरेको छ।
यो एक वर्षदेखि 2 वर्षदेखि लगातार अब बन्न सुरु भएको अहिलेसम्म छैन। अब यो चाहिँ सम्बन्धित सरकारवालाले अहिलेसम्म किन नबनाएको हो? अब यो धेरै चाप हुने, यो चाहिँ पूर्वको मुख्य नाका पहाड जोड्ने, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा जोड्ने चाहिँ मुख्य नाकाको बाटो यस्तो अवस्थामा छ भनेपछि अब यो चाहिँ यहाँका इटहरीदेखि चाहिँ अब एक नम्बर कलेजले नै यो चाहिँ विशेष चासोको विषय हो, यसलाई चाहिँ हेर्नुपर्ने हो। अब चाँडोभन्दा चाँडो यो बनाइदिएदेखि चाहिँ धेरै यात्रुहरूलाई चाहिँ यहाँ सहज हुन्थ्यो, यहाँको धुवा धुलो प्रदूषणबाट बच्थ्यो भन्ने।
जंगल क्षेत्र भएकाले दबाब नपरेको कारण ठेकेदारले सडकमा मनपरी गर्न थालेका छन्। कुनै किसिमको अवरोध नहुँदा पनि यो सडक नबन्दा साह्रै शास्ति खेप्नु परेको स्थानीय बटुवाको भनाइ छ।
यो समयमा नबनेका कारणले गर्दाखेरि धेरै मान्छेले ज्यान गुमाउनु पर्यो, धेरै मान्छेको जन धनको क्षति भयो। एकातिर अर्कोतिर सवारी साधनका यी पत्तीहरू भए चक्काहरूमा ठुलो असर परिरहेको छ, यसले बिग्रिरहेको छ। गाडीवालाहरूलाई पनि यसले अर्को फेरि ऋण थपिदिएको छ यो बाटो खराब बाटोको कारणले। धरान जस्तो ठाउँ धार्मिक ठाउँ छ धरान, कति मान्छे यहाँबाट आवजात गर्नुहुन्छ। एकातिर तपाईँको स्वास्थ्यका क्षेत्रमा पनि धरान पूर्वको सबैभन्दा ठुलो हो। अब बिरामी लानुपर्छ, बिरामी लाँदा ल्याउँदा बिरामीलाई पनि झन् ठुलो शास्ति छ। गाडीमा उफ्रिने थर्किने त्यो बिरामी झन् बिरामी हुने अवस्था यहाँ आएको छ।
हामीलाई असाध्यै दुःख लाग्छ यो बाटोको दुर्दशा हेर्दाखेरि। पहिले पहिले हामी विराटनगरबाट धरान आउने क्रममा इटहरीदेखि उत्तर लाग्दाखेरि हामीलाई खुब रिलिफ महसुस हुन्थ्यो। अहिले चाहिँ ठिक्कै उल्टो भएको छ। बरु इटहरीदेखि विराटनगर जाने बाटो राम्रो छ, अहिले स्तर उन्नति भएपछि धेरै सुविधा भएको छ। यो बाटोमा सम्पूर्ण यात्रुहरूलाई साह्रै शास्ति भएको छ। के कारणले भएको यो थाहा छैन। मलाई लाग्छ सरकारकै कारण त हो। स्थानीय निकाय, प्रदेश सरकार र केन्द्रीय सरकार, तिनवटा सरकारको बिचमा समन्वय नभएर होला। घरि मेयरलाई राम्रो काम गर्छु भन्ने मेयरलाई पनि यो दुनियाँ विवादमा मुछेको छ। घरि काम गर्ने ठेकेदारले पैसा पाएको छैन होला। अब यो विविध कारण होला।
कोशी प्रदेश ट्राफिक कार्यालयका अनुसार यो सडकमा 2078 भदौ यता मात्रै 80वटा दुर्घटना भइसकेका छन्, जसमा 10 जनाले ज्यान गुमाएका छन् भने 135 जना घाइते भएका छन्।
हाम्रो तथ्याङ्क अनुसार 90% भन्दा बढी दुर्घटना चाहिँ मानवीय कारणबाट भएको देखिन्छ। त्यो मध्ये 86% चाहिँ चालकको कारणले देखिन्छ भने बाँकी 12% सडक प्रयोगकर्ताहरूको कारणले दुर्घटना भएको देखिन्छ हाम्रो तथ्याङ्क अनुसार। यसमा निजी सवारी साधन 62% चालक चाहिँ निजी सवारी साधनका भने 38% सार्वजनिक सवारी चालकहरूको दुर्घटनाको कारण देखिन्छ र तीव्र गति पनि अर्को प्रमुख कारण दुर्घटनाको देखिन्छ भने यान्त्रिक गडबडी, सडकको अवस्थाको कारणले पनि दुर्घटना भएको देखिन्छ, तर न्यून मात्रै देखिन्छ।
खण्डकृत रूपमा काम हुँदै आएको सडक योजनाको काम आगामी असार मसान्तसम्ममा सम्पन्न गरिसक्नुपर्ने समयसीमा छ।
फेजमा अलि डिसिप्लिन भएर चलाउनु पर्यो।
डिसिप्लिन भएर जस्तै चालकले।
एक्ज्याक्टली, अब हामीले काम गरिरहेको बेलामा कन्स्ट्रक्सन साइटमा त प्रब्लम हुन्छ हुन्छ, नहुने होइन। मैले अघि नै भने पनि त्यो धुलो पानी हालेन भने धुलो यति धेरै हुन्छ, त्यो डस्टको कारणले पनि एक्सिडेन्ट हुन्छ। पानी हाल्नु पनि हाम्रो बाध्यता नै हो। कन्स्ट्रक्सनको बेलामा इक्विपमेन्ट मेटेरियल पनि डम्प गर्नुपर्छ नै, इक्विपमेन्ट त्यहाँ राख्नुपर्छ नै। अलिक डिसिप्लिन भएर हामी चलाऊँ।
रानी धरान सडक विस्तार आयोजनाले काम भइरहेको स्थानमा आफैले ध्यान दिएर सवारी चलाउनु पर्ने झाको भनाइ छ। सवारी चालककै लापरवाहीका कारण यस क्षेत्रमा दुर्घटना बढेको झाको दावी छ। निर्माण भइरहेको यो सडकको अवस्थाका बारेमा सम्बन्धित निकायको तुरुन्त ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कोकिन 1 केजी 80 ग्राम सहित दुईजना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गर्दै नेपाल प्रहरीले यसबारेमा जानकारी गराएको हो। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश स्थित अलिग्राहका 51 वर्षीय रविन्द्र कुमार पराशर र केन्याकी 63 वर्षकी पिलिसिला वान्जा ND2 रहेका छन्। रविन्द्र कुमारलाई वैशाख 5 गते काठमाडौँको ठमेल स्थित एक होटलबाट पक्राउ गरेको हो भने ND2लाई ठमेल स्थित नै अर्को होटलबाट पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। उनीहरूको साथबाट कालो रङको कपडाको झोलाभित्र खैरो रङको लेडिज ब्यागमा फल्स बटम बनाई लुकाई छिपाई राखिएको अवस्थामा लागु औषध 1 केजी 80 ग्राम कोकिन बरामद गरिएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको बताइएको छ।
अवैध रूपमा चाहिँ कोकिनको कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा हामीले चाहिँ प्रहरी परिचालन गरेका थियौँ र प्रहरी परिचालन गरिसकेपछि वैशाख 1 गतेदेखिको सूचनालाई डेभलप गर्दै जाँदा वैशाख 5 गते हामीले लिने र ल्याउने।
बरामद लागु औषध कोकिनको अवैध बजार मूल्य करिब 2,33,28,000 रुपैयाँ रहेको छ।
कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सडक पूर्वाधारको विस्तारसँगै प्रदूषण बढ्न थालेको छ। सडक पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको हो भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्न थालेको हो। कर्णाली करिडोरको सडक विस्तारसँगै हुम्लाको सर्केगाड गाउँपालिकाको मुख्य बजार सर्केगाडमा साबिकको गाविस र गोठी गाविसमा मानिसहरूका साथै बाहिरी जिल्लाबाट बसाइ सरेर सडक छेउछाउमा बस्न आउने क्रम पनि बढ्न थालेको छ। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्मदिने आमाप्रति श्रद्धा भाव प्रकट गर्दै देशभर माता तीर्थ औँसी मनाइएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन माता तीर्थ औँसी मनाउने गरिन्छ। यस दिन सबेरै उठी पूजापाठ गरी आमालाई उपहार तथा मिठा परिकार दिएर आमालाई खुसी पार्ने चलन रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
आज वैशाख कृष्ण औँसी। हरेक वर्ष वैशाख कृष्ण औँसीका दिन माता तीर्थ औँसी मनाउने गरिन्छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि मठ मन्दिरमा पूजा पाठ गरी आमालाई मिठो मिठो परिकार दिई र नयाँ नयाँ लुगा दिई खुसी पार्ने गरिन्छ। त्यस्तै माता नहुनेहरूले विभिन्न मठ मन्दिर गई दान धर्म इत्यादि गर्ने गर्छन्। धर्मशास्त्र अनुसार माता तीर्थ औँसीका दिन आमालाई मिठो मिठो परिकार दिने, नयाँ नयाँ लुगा दिने र दान धर्म इत्यादि गर्नाले त्यसै अनुसार फल प्राप्ति हुन्छ भन्ने जनविश्वास रहिआएको छ। हेरौँ के छ त यसको महत्त्व।
मातृदेव भव अर्थात् आमा देउता समान छिन्। जन्म दिने आमाप्रति सम्मान भाव प्रकट गर्दै बिहिबार माता तीर्थ औँसी मनाइयो। किंवदन्ती अनुसार पौराणिक कालमा माता तीर्थमा घना जङ्गल रहेको र गाई चराउन आउने गोठालाहरूले खाजा ल्याएको रोटी मुखमा नपरी नजिकै रहेको कुण्डमा खसेको र आमाको दर्शन पाएको विश्वास छ। गोठालाहरूले आमासँगै जाने इच्छा गरेपछि आमाले छोरालाई मृत आमा भेट्ने भए वैशाख कृष्ण औँसीका दिन माता तीर्थ कुण्डमा आउनु भनी छोरालाई सम्झाई घर पठाए र आमाको पवित्र स्थल रहेकै कारण यस क्षेत्रको नाम माता तीर्थ रहन गएको कथन छ। यही जनविश्वासकै कारण वर्षेनी माता तीर्थ औँसी मनाउने गरिन्छ।
सधैँभरि आमा बुवा भनेको सधैँभरि होइन, त्यसरी एक दिन खुवाउने अरू दिन नगर्ने होइन, सधैँभरि हामीहरूले एकनासै गरिराखेको छ आमालाई होइन। आमाको मुख अब सधैँभरि आमाको माया सब होइन, आमाको माया सधैँभरि हामीहरूलाई सधैँ रोइराखोस् भन्ने छ, अझै अब अझै गर्न पाऊँ भन्ने छ।
माता तीर्थ औँसीको महत्त्व परापूर्वकालदेखि नै चलिआएको छ। धेरै अघिसम्म माता तीर्थ औँसीलाई खासै मनाउने चलन थिएन, तर पछिल्लो समय एक दिन भए पनि आमाको सम्मान र आदर गर्ने गरेको सर्वसाधारणहरूको भनाइ छ।
पहिला पहिला त हाम्रो माता तीर्थ औँसी मनाउँदैन थियौँ हाम्रो पालामा। अहिले चाहिँ अब सबैले मनाउँदै आएकोले गर्दाखेरि अनि अब हाम्रो छोराछोरीले चाहिँ माता तीर्थ औँसी मनाउँछन्, आमालाई शुभकामना दिन्छन्। अनि अब त्यही हो, कसैलाई चाहिँ आमालाई वृद्धाश्रममा ल्याएर राख्छन्, कसैको आमालाई चाहिँ एकदम सम्मान गर्छन्, माया प्रेम गर्छन्। अनि आमाको मुख हेर्ने भन्छन् होइन। आमाको मुख त सधैँ हेरेको राम्रो हो, हो कि होइन भन्नु त? आज मात्रै एक दिन मात्रै आमाको मुख हेर्ने होइन नि त। आमाले जन्म दिने आमा भनेको कहीँ पाइन्छ त? सबैभन्दा ठुलो त आमा हुनुहुन्छ नि त होइन। आमाले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, जन्म दिनुभयो, 9 महिनासम्म गर्भमा राख्नुभयो। अनि आमाको प्रेम जस्तो प्रेम त कसैको पनि हुँदैन। ईश्वरको प्रेम आमाको प्रेम बराबर हो होइन। अनि।
वैशाख कृष्ण औँसीका दिनलाई आमाको मुख हेर्ने दिनको रूपमा पनि लिइन्छ। बिहान सबेरै स्नान।
आमाको चाहिँ दर्शन गर्न मिठा मिठा खानेकुरा लिएर आमालाई खुसी पार्न आउने। त्यस्तै अब छोरी ज्वाइँ पनि सासु आमाको अथवा आफ्नै आमाको भेट गर्न जाने।
आफ्नो आमा छ भने आफ्नो आमा, नभए सासु आमा, नभए अरू पनि आमा पर्नेहरू जोसुकैलाई पनि माताको चाहिँ आफ्नै आमाको सम्मान दिएर चाहिँ त्यसरी भेट्ने, दर्शन गर्ने, मिठा मिठा खानेकुराले खुसी पार्ने, त्यो प्रसन्नता प्राप्ति गर्ने र उनीहरूबाट आशीर्वाद लिने र उनीहरूले दिएको आशीर्वाद चाहिँ सम्पूर्ण जस्ताको तस्तै, जे आशीर्वाद दिन्छन् खुसी भएर आशीर्वाद दियो भने जस्ताको तस्तै लाग्ने हाम्रो चाहिँ हिन्दू शास्त्रको भनाइ छ।
धर्मशास्त्र अनुसार ब्राह्मण र पिताभन्दा पनि ठुली मानिएकी आमालाई श्रद्धा, सम्मान, भक्ति र आदर गर्नुका साथै उनीबाट आशीर्वाद लिने दिनका रूपमा माता तीर्थ औँसीलाई लिने गरिन्छ। तसर्थ माता तीर्थ औँसीका दिन मात्र नभई प्रत्येक दिन मातालाई सम्मान र सद्भाव गर्ने गरे कुनै पनि आमा आश्रममा बस्नुपर्ने बाध्यता आउँदैन थियो। सगरमाथा टेलिभिजनका लागि सुनिल कोलीका साथमा यमुना सापकोटा, पशुपतिनाथ, काठमाडौँ।
देशैभर मनाइएको छ। प्रत्येक वर्ष माता तीर्थ औँसीका दिन सबेरै उठी स्नान गर्ने, मिठा मिठा परिकार तथा विभिन्न उपहार दिई आमाको सम्मान गर्ने गरिन्छ। आमाको मुख हेर्ने दिनको अवसरमा दर्शनार्थीहरू विभिन्न मन्दिर तथा देवालयहरूमा जाने गर्दछन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले पशुपतिनाथ मन्दिर पुगेका दर्शनार्थीलाई सोधेका थियौँ, माता तीर्थ औँसीको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब माता तीर्थ औँसी भनेको चाहिँ हजुरको विशेष गरेर यो आमासित मातासित सम्बन्धित छ र अहिलेको परिवेशमा हाम्रो के छ त घर परिवारबाट छोराछोरीहरू धेरै टाढा जाने, अब सके घरमा गाउँघरमा बस्न मन नगर्ने, विदेश सकेसम्म जानै खोज्ने। यसले गर्दाखेरि के हुन्छ त आमा बाबासित चाहिँ छोराछोरीहरूको आत्मीयता टाढा हुने र उनीहरूको माया ममतामा पनि कम आँच आउन सक्ने, कम हुन सक्ने भएकोले अहिले चाहिँ यो माता तीर्थ औँसी र यो आमाको मुख हेर्ने दिन एकदम यो समय सान्दर्भिक छ। यसले गर्दाखेरि हाम्रो भावनालाई आमा छोरासित, आमा छोरीसित, बाबा छोरीसित यसले चाहिँ हामीलाई धेरै घनिष्ठता गराएको छ।
आमाले 12 महिना पेटमा राखेर मेरो छोरा मेरो छोरी भनेर दुःखको साथले जन्माइन्। जन्माएर मात्र पुगेन, तिनलाई हुर्काउन तपाईँको लिटो खुवाएर दुध खुवाएर के अरे कति चाहिँ सङ्घर्षका तरिकाले चाहिँ त्यो आमाले त्यो छोरा त्यो छोरीलाई एउटा आमा भएर कसरी हुर्काइन् होला। त्यति मात्रै भएर भएन, अब पढाउन त पर्यो, शिक्षा त दिन पर्यो नि, होइन? हात खुट्टा त लगाइदिनु पर्यो, उहाँहरूको भविष्य त दिनु पर्यो नि। आमाले सङ्घर्षका तरिकाले ज्याला पानी दुःख ढिकी जाँतो गरेर सङ्घर्ष अर्काको मजदुरी गरेर पनि त्यो छोराछोरीलाई कति पालेर हुर्काएको हुन्छ है। र आमाको महत्त्व मलाई लाग्छ यसै कारणले पनि त्यो छोराछोरीहरूले त्यो आफ्नो जन्म दिने आमालाई मेरो आमा मेरो बुबा भनेर कति महत्त्वका पूर्णको साथले आज सम्झिने माता तीर्थको दिन, आमाको मुख हेर्ने दिन हो आज।
आमाको रूपलाई हामी कहिल्यै उ नगरौँ। आमाको माया छौन्जेल धरतीको अरू माया नभए पनि केही फरक पर्दैन, तर आमाको माया छैन भने यो संसारमा साँच्चै हर सन्तान एक्लो हुन्छ, टुरो हुन्छ। यो धरतीको भगवान को दर्शन भएको कुरा ठान्यौँ भने त्योभन्दा पुण्यता, त्योभन्दा सर्वप्रिय कुरा अरू केही हुनै सक्दैन।
जन्म दिने आमा भनेपछि है संसारको सबैभन्दा ठुलो जन्म दिने आमालाई नै मानिन्छ भगवान्भन्दा बढी। त्यसैले होला माता तीर्थ औँसी मनाउने गर्दै आएको। के कारणले हो त्यो त मलाई पनि थाहा छैन। त्यही पनि अब आमा हुनेहरूले त आमाको मुख हेरेर मनाइन्छ भने नहुनेहरू मन्दिरमा आएर भगवान्लाई सम्झेर त्यही त होला।
माता तीर्थ औँसीको महत्त्व अब पहिल्यैदेखि परम्परा चलिआएको, बाबा आमा हुनेले आमाको साथमै मनाइ चलन चलिरहेछ। नहुनेले यस्तै तीर्थमा आएर अनि पूजाहरू अनि श्राद्धहरू पनि गर्नुहुन्छ होइन। त्यसैको लागि अहिले पनि मेरो पनि कहिल्यै यस्तो आवश्यक मिलेको थिएन। अहिले छोरीसँग सँगै यहाँ पशुपतिनाथमा दर्शन गर्न आउनु पाएकोमा धेरै गर्व छु म पनि।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतीय कांग्रेस नेता राहुल गान्धीलाई सुरतको सेसन कोर्टबाट ठुलो झट्का, सांसद पद जोगाउने पुनरावेदन खारेज।
र एसएससी प्रिमियर कप क्रिकेटमा वीरनदीप सिंह र मोहम्मद आमिरको अर्धशतकसँगै मलेसियाको पहिलो जित, साउदी अरेबिया 8 विकेटले पराजित।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
दलका नेताहरू उपनिर्वाचनमा केन्द्रित, निर्वाचन क्षेत्रमा नेताहरूको दौडधुप तीव्र, आफ्नो पक्षमा माहोल बनाउन व्यस्त, चुनाव जित्ने आ-आफ्नै दावी।
देशको अस्तित्व संकटमा रहेको नेकपा प्रवक्ता विश्वकर्माको दावी, मुलुकको राजनीतिक देश र जनताका लागि नभई दलका नेताहरूको स्वार्थमा केन्द्रित रहेको जिकिर।
कैलालीको अत्तरिएका अधिकांश सामुदायिक वन अतिक्रमणमा सरकार पनि अतिक्रमित जग्गामा पक्की संरचना निर्माण कार्यलाई प्रोत्साहन गर्दै।
भारतीय कांग्रेस नेता राहुल गान्धीलाई सुरतको सेसन कोर्टबाट ठुलो झट्का, सांसद पद जोगाउने पुनरावेदन खारेज।
र थ्री स्टार क्लब सहिद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लियो, हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।